कुराहरू चाहिँ मैले कुनै पनि शब्दमा व्यक्त गर्न सकेको छुइनँ यतिखेर। I am so very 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 happy. यस्तो राम्रो चिसाम्य छ यहाँ, यस्तो राम्रो चिसो, कालिन्चोकमा हिउँ परेको जस्तै हाम्रो ठाउँमा चाहिँ परिसकेको छ। अहिले चाहिँ म फाइनली आइसकेको छु। म सधैँ हिँड्ने बाटोमा, तर आज चाहिँ म गाडीमा हिँड्दैछु। म यो बाटोमा चाहिँ सधैँभरि बिहान बेलुका बिहान बेलुका बिहान बेलुका हिँड्दै हिँड्थेँ। लगभग आफ्टर 1 इयर चाहिँ म यो बाटोमा हिँड्दैछु। मलाई यो बाटोमा हिँड्दाखेरि चाहिँ मेरो मनमा एकदमै खुसियाली छाएको छ। यो बाटोहरूले पनि मलाई नै पर्खिराखेको जस्तो, यो हावाहरूले पनि, यो रुखहरूले पनि कता गयो होला त्यो विकल्प थामी भनेको जस्तै लागेको थियो मलाई। फाइनल्ली म आइसकेको छु यहाँनिर। यस्तो राम्रो छ, त्यस्तो राम्रो छ, अब के भन्ने, यो मनमा लागेको कुराहरू चाहिँ। ए कान्छा नसमाउ नाडीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्छ नाइलनको साडीमा। यो डिजेलको गाडीको धेरै नै गीत छ। हामी पनि डिजेलको गाडीमा हिँड्दैछौँ। डिजेलको गाडीको कहानी पनि छुट्टा छुट्टै छ, धेरै छ। हामीले तेल नभेटेर अहिले यतिखेर आउन बाध्य भएको छौँ। यो चाहिँ रहेको छ सिमपानी। सिमपानीमा सिमसिम पानी पर्दैछ। देउरालीको चिसो चिसो हावाले मलाई पनि छोए जस्तो लाग्दैछ। फाइनल्ली यो देउरालीको चिसो हावामा म आइसकेको छु। मेरो मनको कुरा यहाँ राख्दैछु। आइसकेको छु म सुस्पा भिलेज। यो चाहिँ रहेको छ आफ्नो सुस्पा भिलेज। यो सुस्पा भिलेजमा आइपुग्नलाई मलाई, ओ my lord, कति राम्रो हो सुस्पा भिलेज त। सुस्पाको बाटोमा चाहिँ हाम्रो यो गाडी आउँदैछ, हात्ती गाडी। यस्तो यस्तो बाटोमा पनि आएको छ गाडी। पक्कै पनि यो हाम्रो मातृभूमिमा आइपुग्नको लागि आशीर्वादको कारणले गर्दा आएको हुनुपर्छ यस्तो यस्तो बाटोमा पनि। ओ my lord, यो बाटोमा आउँदाखेरि यो वन देख्दाखेरि त मेरो त मनमा त कस्तो कस्तो छाएको छ हौ, कस्तो उज्यालो भएको छ नि। ल, तपाईँलाई यहाँ केही भन्नुपर्ने छ? यहाँ गाडी चलाइरहँदाखेरि कन्टिन्यू 12-13 घन्टा हिजोदेखि गाडी चलाएर यतिखेर चाहिँ हामी आइसकेको छौँ। उहाँ चाहिँ हुनुहुन्छ गुरुजी। गुरुजीले चाहिँ
अब आज मिति 2082 साल असोज महिनाको लगभग 19 गते नै भयो। आज घरदेखि चाहिँ हामी हिजो हिँडेको, लगातार वर्षाको कारणले गर्दाखेरि प्राय गरेर मधेसभन्दा पनि पहाडी इलाका र हिमाली भेगमा चाहिँ यो मौसमले, यो पानीले प्रभावित बनाएको अवस्था छ। त्यसको बावजुद पनि म लगायत मेरो श्रीमती आजको अहिलेको समयमा लगभग अब मेरो ससुराली सुस्पा पुग्न केही समय मात्रै बाँकी छ। अहिले मधेसको र यस पहाडी भेगको छिमी भुम्नेलाई, विश्वकर्मा बाबालाई अनि जे जति कालिन्चोक भगवान्लाई, सम्पूर्ण भगवान्हरूलाई म एकदमै नमन गर्न चाहन्छु। र मेरो ससुराली पुग्ने यति मजाको छङछङ बग्ने
छङ छङ बज्ने खोला यहाँ छ।
खोलाहरू छन्। यस्तो मजाको चाहिँ तपाईँको सल्लाह धुपीको चाहिँ वनस्पतिहरूले गर्दाखेरि अझ धेरै यस भिडियोमा पनि हरियाली छाएको भन्ने मैले एउटा विश्वास गरेको छु। र यसले प्रकृतिलाई नै यति धेरै सुन्दर बनाएको छ भनेर चाहिँ म अब
ओ my लर्ड, पक्कै पनि हाम्रो
स्थल भनेर पनि मान्यता छ, एउटा मानिन्छ। यहाँदेखि यही बाटो यहीँबाट जाने हो। यहाँबाट केही समयमा म्याक्सिमम् तपाईँको 5 मिनटमा पैदल गए पनि अथवा साधनमा सवार भएर गए पनि हामी पुग्न सकिन्छ। र मेरो ससुराली आउन अब केही समय मात्रै बाँकी रहेको अवस्था छ। अनि यहाँ भिडियो लिइराख्नु भएका हाम्रा मेरी अर्धाङ्गिनी मिसले चाहिँ एकदमै धेरै एक्साइटेड भएको मैले अहिले देख्न सक्छु। एकदम गालामा चाहिँ उसको रातो रातो लाली आइसकेको अवस्था छ र हात खुट्टा जिउहरूमा पनि काँडा उम्रिसकेको अवस्था म देख्न सक्छु अहिले।
Oh my God, मलाई चाहिँ साँच्चै कस्तो कस्तो भएको छ हौ अहिले त।
यहाँबाट चाहिँ अब देखिँदैछ मेरो ससुराली गाउँ, मेरो ससुराली घर चाहिँ त्यो ठ्याक्कै देख्न सकिन्छ।
यहाँ छ हाम्रो घर चाहिँ यहाँ छ।
ल त्यहाँबाट पनि हामीलाई हेरिराख्नु भएकोलाई सायद म उहाँहरूलाई पनि यस भिडियो मार्फत चाहिँ एकदमै धेरै सम्झिरहेको छु। हिजोदेखि हामी प्रत्येक हिजो आज मात्रै नभएर हामी प्रत्येक प्रत्येक दिन हामीले उहाँहरूलाई एकदमै धेरै सम्झिरहेको हुन्छ। प्राय हाम्रो यस सुस्पाको, हाम्रो लापिलाङको, हाम्रो लापिलाङमा रहनुभएका सम्पूर्ण आफन्तजनहरू, शुभचिन्तकहरूलाई हामीले प्रत्येक दिन चाहिँ हामी
म यहाँ राखौँ, यहाँ गाडी माथिबाट देखिन्छ कि यहाँ टक्कै। ल पक्कै पनि आइसकेको छु म मेरो आफ्नै मातृभूमि, आफ्नै जन्मस्थल।
सम्झिरहेको हुन्छ।
यो जन्मस्थलमा आउँदाखेरि मेरो मनै कस्तो कस्तो भएको छ भन्दाखेरि मेरो स्पिचलेस भएको छु म। यो ठाउँमा आइपुग्नलाई मलाई एकदमै धेरै सङ्घर्ष गर्नु पर्यो, कष्ट गर्नु पर्यो। मलाई एकदमै धेरै धेरै के भन्ने, म त के भन्ने के भन्ने जस्तो भएको छु अहिले। यता हुनुहुन्छ मेरो आफ्नै श्रीमानज्यू, उहाँलाई चाहिँ यहाँसम्म उहाँले ल्याउनु भएको छ। यो गाडी चलाएर लगातार झरी पानी वर्षा घोप्टे वर्षा आएको थियो, त्यो वर्षाको बावजुद पनि यो गाडी चलाएर ल्याउनु भएको छ। उहाँलाई पनि thank you भन्न चाहन्छु। अनि यहाँको हाम्रो सबै आमा बुवा हिजोदेखि त्यहाँबाट हेरेर बस्नुभएको छ पर्खेर, उहाँहरूलाई पनि,
आँखै टट्टिसकेको अवस्था थियो। फाइनल्ली हामी चाहिँ यहाँनिर आइपुगेको छ हाम्रो गन्तव्य स्थलमा। उहाँहरूको पनि अब आँखा टट्याउने जुन
उहाँको पनि आँखाहरू अहिले ओइ।
अब चाहिँ एकदमै मुलायम हुन्छ भन्ने हामीले आश गर्दछौँ।
अब चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ। यहाँबाट निस्केर यो हिमाल पहाड
कालिम्पोङतिर
यो देख्दाखेरि चाहिँ मेरो मन प्रफुल्ल भएको छ, खुसी भएको छ। खुसीले गर्दाखेरि म यहाँबाट मधेसमा गएको थिएँ, आज आइसकेको छु यो हाम्रो आफ्नै चौतारामा। यो चाहिँ मेरो जगतबहादुर थामी र विश्व थामीले बनाउनु भएको चौतारा हो। यो चौतारा चाहिँ यति राम्रो थियो, तर अहिले चाहिँ यो भूकम्पले गर्दाखेरि अलिकति ढलेको छ। यो चाहिँ रहेको छ हाम्रो ढुङ्गा, यो हाम्रो बुवा र आमाले राख्नुभएको ढुङ्गा हो। यो चाहिँ हाम्रो विश्व आमा र जगतबहादुर बुवाले। यता छ हाम्रो सङ्ग्रहालय राङराङथली, यता रहेको छ गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाल पनि देखिनै लागेको छ। यहाँ रहेको छ हाम्रो।
यता पनि देखाइदियो यहाँ।
हामी चाहिँ अब हेर्दैछौँ यहाँ गुम्फाको डाँडा। गुम्फाको डाँडामा छ टावर, एनटिसीको टावर बनिसकेको छ। यता रहेको छ यो फुलै फुल फुलेको छ, चिलाउनेको फुल। यो देख्दाखेरि चाहिँ मलाई लगभग म यहाँनिर 6-7 महिनापछि आइपुगेको छु। मलाई चाहिँ आज मेरो मन प्रफुल्ल भएर यस्तो भएको छ त्यस्तो भएको छ, म त के भन्ने। म पढेको स्कुल छेमावती त्यहाँ छ, लामनागी स्कुल पनि।